देउबाकै जिल्लामा 50 वर्षमा पनि नबनेको बस पार्क। 5 पटक प्रधानमन्त्री भइसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरामा 5 दशकसम्म पनि एउटा बस पार्क निर्माणले पूर्णता पाएन। 50 वर्ष अघि अमेरिकी सहयोगमा यहाँको सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालले जोडेको थियो। त्यतिबेला देउबा विद्यार्थी राजनीतिमा सक्रिय थिए, तर जेनजी आन्दोलनपछि सन्यास लिने घोषणा गरेका देउबाको सक्रिय राजनीतिको लामो कालखण्डमा अमरगढी बस पार्क निर्माण उपेक्षित बन्यो। देउबा अहिलेसम्म कुनै पनि चुनावमा डडेलधुराबाट पराजित भएका छैनन्। त्यस्तै उनी संसदीय चुनावमा डडेलधुरा बाहेक कुनै पनि निर्वाचन क्षेत्रबाट प्रत्याशी बनेका छैनन्। तर देउबाको बलियो प्रभाव रहेको जिल्लामा 50 वर्षसम्म एउटा बस पार्क पनि नबन्नु दुःखद दृष्टान्त भएको छ। सरकारी योजना अनुसार काम भएको भए यही कार्तिक मसान्तसम्म त्यो बस पार्क निर्माण सकिन पर्थ्यो। तर बस पार्क निर्माणको नाममा मङ्सिरको पहिलो सातासम्म जम्मा एउटा पर्खाल मात्र बनाइएको छ। सहरी विकास तथा भवन निर्माण विभाग कैलालीले डिजाइन गरेको डडेलधुरा बस पार्कको अनुमानित लागत रु 13 करोड हो। यसको निर्माण अवधि 17 महिना हो, तर तोकिएको अवधिमा बस पार्क बन्ने कुनै संकेत छैन। हुन पनि 2030 को दशकमा डडेलधुरामा मोटर बाटो पुगेको हो, तर अहिलेसम्म जिल्लामा एउटा व्यवस्थित बस पार्क पनि बन्न सकेको छैन। अमरगढीमा बस पार्क बन्ने सपना देखाउने नेताको कमी छैन, तर त्यो सपना नारामै सीमित छ। 2050 को दशकमा डडेलधुरासम्म सडक कालो पत्रै भए तापनि स्थानीयले नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग बस पार्क निर्माण गर्न पटक पटक माग गरिरहेका थिए, तर उनले त्यो माग पूरा नगरी सक्रिय राजनीतिबाट सन्यास लिने संकेत दिएका छन्। देउबाको निर्णयले अमरगढीमा एउटा भव्य बस पार्क बनाउने योजना थप अनिश्चित बनेको छ।